हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। म याङ शेर्पा, म सन्चै छु, आयो हजुर पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी चन्द्रा गिरि डाँडा घुम्न जान लागिरहेको छौँ। अब हामी चाहिँ यहाँ केबल कारको टिकट काट्नु पर्ने छ, टिकट काट्नु रेडी हुँदैछौँ। हामी चाहिँ मम्मी, बुवा, म सबैजना छौँ। यतातिर यस्तो रहेछ, यस्तो यस्तो काठमाडौँ
गयो कि के गर्यो त्यो सोध्नै पो पर्छ। ए छैन नि।
कस्तो अँध्यारो आउँछ। यहाँ चाहिँ यस्तो देखिरहेको छ, यस्तो देखिरहेको छ भ्यू चाहिँ। के अरे यो चाहिँ के पानी उम्रिएर हो क्या, झुरु झुरु गर्ने कि के रहेछ? काठमाडौँ यस्तो देखिरहेको छ।
त्यो बरु छ भने म लोड गर्ने यसो खोज्नु न।
त्यहाँदेखि उँभो केबल कारमा जाने ठाउँ
मैले त भनेको थिएँ त्यो भाइहरू स्कुल
यस्तो देखेर टाउको दुखेर मलाई त।
ल ल त्यहाँ म फोन
मेरो खिच के अरे, मलाई खिच के मलाई खिच।
ल है।
आउँदैछ।
जम्मैजना ठाउँ कि
यताको चाहिँ किन बन्द र यहीँ खिचे मिकिँदै
किन कि
यहाँ कसको फोन आयो? मेरो पो आयो क्या। हेलो गाइस, केबल कार आइसक्यो, केबल कार आयो। ल है ल है ल है।
हामी चाहिँ अहिले केबल कार चढिसक्यौँ। सुहाउँदैन त्यहाँदेखि जिम्मु तिमी खडो थेर्पा
अहिले चाहिँ सानो आयो फेरि।
आउँछ आउने अब चाहिँ।
होइन तल कराएको चाहिँ यहाँ आउँदो रहेछ, यहाँ यतातिर होइन नि त, सुन्ने रहेछ।
ए
अहिलेको यात्रा चाहिँ केबल कारतिर है हाम्रो।
उकालोमा तान्नु नसकेको हो कि
मम्मी, बुवा, बहिनी, ज्वाइँ
मेरो अनुहार देखिरहेको छ नि।
नडराइ बस है सबैजना।
अनि खोइ त
किन रोक्यो? लाइन गयो क्या?
ला हो कि के हो? म यतापट्टि बस्छु,
झुन्डेको झुन्डेको लाइन गयो क्या? झुन्डे झुन्डे
माथि पनि एउटा अन्त
सजिलोसँग बसेँ ल।
के भयो साँच्ची साल?
घरै म त उँभै बस्छु।
म पनि गरौँ भनेको यो त रोकिहाल्यो फर्स्ट।
हामीले केबल कार रोकेर हामी चाहिँ बसेको अवस्था। अम्बक खाँदा खाँदा
अम्बो
कहाँ कहाँ छ? म पनि खानु खाउँ भइरह्यो।
लाइन गएर माथि नै छ सातवटा देख्दैन म त एउटा मात्रै टिप्दो रहेछ।
गयो गयो गयो।
चालु बल्ल बल्ल खुल्यो।
बाउलाई पनि दिनु न खान्छ भने। स्टार भएको अवस्था भन न फेरि।
खानु पर्दैन यहाँ, म खान्छु।
माथि पनि आउँदैछ क्या? यो उँधो आउँदो रहेछ, हामी जाँदैछ,
अहिले चाहिँ हाम्रो यात्रा चाहिँ चन्द्रा गिरिको है, केबल कारमा छौँ हामी चाहिँ है।
केबल कार
बुवा, मम्मी, बहिनी, ज्वाइँ
खाली आउँदो रहेछ।
यात्रामै हुनुहुन्छ।
चन्द्रा गिरि डाँडैमा राख मलाई मनाइ मासेर लग्यो त।
धेरै हाई गइसकेको अवस्था है।
ओइ ओइ
ज्वाइँ चाहिँ हल्का डराइरहेको अवस्था,
साँच्चै मुनि त हेर्नु हुँदैन त, माथि माथि आएपछि त अलिक डर लाग्दो रहेछ।
यो
ज्वाइँ चाहिँ डराइरहेको अवस्था। मलाई चाहिँ केही भएको छैन है।
जहिले डराउँछ। अस्ति त्यो स्काई हकी के हाल्ने भेटेरी गर्नु गर्छ जतिखेर पनि म त
मलाई चाहिँ
होइन धेरै हाइटमा आयो नि त, अनि
मम्मी पनि डराइरहेको अवस्था, बुवा चाहिँ एकदम इन्जोय गरिरहेको अवस्था है।
कतिखेर बुवा त टोपी पो झ्याप्प खोलिहाल्नुहुन्छ।
बुवा चाहिँ एकदम इन्जोयमा हुनुहुन्छ। सो अहिले चाहिँ केही खानु भएको छैन, खालि केकमा हुनुहुन्छ।
मान्दै बस्छ। अहिले उँधो जाँदा चाहिँ डर लाग्ने रहेछ भनेपछि सुइँ उँधो गर्दा
बहिनी
उँधो छिटो कुद्दो रहेछ नि।
कुद्दैन, एउटै लेभल हो,
अझ यो उँधो चाहिँ हेर्नु हुँदैन रहेछ।
सो उँधो हेर त पछाडिबाट।
म हेर्दिनँ, म त्यस्तो डराउने खालको छैन कि, तर म हेर्दिनँ।
केही हुँदैन।
हामी त 13 नम्बरमा परेको छु।
अहिले चाहिँ अलिक ठिक हो, अलिक यहाँ चाहिँ उँभो डाँडामा आएर अलिक होचो होचो नि त।
उयो जङ्गलहरू फालेको रहेछ नि।
त्यही भएर चाहिँ अलिकति डर लाग्नु छोड्यो मलाई।
के
उँधो अलि त्यहाँ बिचमा चाहिँ अलिक अल्गो रहेछ नि त, त्यही भएर चाहिँ
माथि त्यो के अरे त्यो यस्तो त्यो टावर जस्तो त्यो गरङ भएको
डर लाग्यो।
तर्सिनु चाहिँ हुँदैन है, बिरामी भयो भने चाहिँ म त जिम्मेवारी लिन्न है। सो मैले चाहिँ घुमाउनु ल्याएको है। म चाहिँ
कति मिनट लाग्छ माथि पुग्न?
सबैजनालाई मोटिभेट गरिरहेको छु।
अब म बाटै परेछ त्यस्तो केबल कार त।
हामी चाहिँ अब सो निकै हाई लेभलमा छौँ।
यहाँदेखि नै उँभै रहेछ त यार माथि नै। यहाँ पनि निकै अर्कै रहेछ अरे।
म त झन् डराएर भनेर।
यहाँ पनि निकै अर्कै रहेछ।
म चाहिँ सो ह्याप्पी छु है।
कति छ
हामी चाहिँ अब काठमाडौँको भ्युज पनि
समथिङ छजना चाहिँ आउनु,
के गरेको?
है,
छजना आँट्ने रहेछ यो।
कभी कभी मुझे हँसा दो सिर्फ।
6 जना होइन, 7-8 जना अड्ने रहेछ, 4-4 जना।
सो सब ह्याप्पी हुनुहुन्छ।
म माथि खो माथि गएर फेरि जिले म जग्गा नाङ्ले।
ल ल म हाल्छु म अब।
गर न गर, क्यामेराम्यानहरू छ, म त खानु पनि भ्याउँदैन। कहाँ यो बाटो पनि छ कि क्यामा जाने रोड पनि?
रोड पनि उताबाट रहेछ।
अब काठमाडौँको भ्यू चाहिँ मजाले देखिँदो रहेछ, तर
डराइरहेको अवस्था
क्यामेराले चाहिँ कैद नगर्दो रहेछ नि त।
जुम गरेर हेर्नु नि,
ड्रोनबाट हान्यो कि यो सब जङ्गल।
यस्तो पहिला त ऊ गरेरै गाडीबाट,
होइन, माथि जाने बाटो पनि रहेछ, तर परबाट घुम्नु पर्ने रहेछ है गाडीहरूमा।
तर कच्ची रहेछ नि त भर्खर
कच्ची बाटो रहेछ निकै,
त्यो त रोकेको छ कि जाँदैछ त्यहाँ अगाडि गरौँ।
जाँदै गरेको
जाँदैछ नि।
जाँदैछ आउँदैछ, यहाँ नजिकै
तर त्यसलाई त भेट्नु लाग्यो जस्तो लाग्यो त यसले।
त्यही त
बिग्रियो क्या,
अनि जाँदै रहेछ, गइरहेको रहेछ हौ।
गइरहेछ के को गइरहेछ के को भेट्छ
जाँदैछ जाँदैछ, तर भेट्दैन होला।
सबको साथो गइरहेको अवस्था,
मेरो गएको छैन अब नगर।
के हेरेको त उहाँ परेर नि।
के बगाएर हिँड्ने गर्ने जिन्दगी ऊ मान्छे आउनु सक्दैछ। म ख्याबाट नाच्छु क्या टुलु।
दुईजना मात्र रहेछ त्यसो त।
सबैजना टल्ल परिरहेको अवस्था, यात्रा चाहिँ व्यस्त अवस्था है।
ल है ल,
अब सबैजनाको मैले चाहिँ यसो केही क्लिप भिडियोहरू लिइरहेको छु है।
खाऊ खाऊ खाऊ। तल मुनि जङ्गलै जङ्गल रहेछ।
त्यति धेरै। ए अघि टाइम चाहिँ हेर्नु पर्छ, टाइम चाहिँ नहेरी चढियो है।
अब भरे आउँछ।
आइपुग्नु पो लागेको छ त कहाँ।
ए जाने आउने कति रहेछ रहेछ उँभो उँधो माथि पुग्नु आँट्यो। अब स्टेप अब यो कति स्टेप
लास्ट रहेछ हामी यो सकेपछि।
यहाँनिर पनि के गर्दा रहेछ, म त्यतिखेर चाहिँ ओ जस्तो
यो कसरी भयो त्यो उसमा चाहिँ कसरी सर्दो रहेछ?
सरेको है।
यहाँनिर त अर्को एउटा रहेछ त।
उँधो नहेर न, अब घटार गर्छ है।
यहाँ उच्चै रहेछ अलिक हाई चाहिँ होइन, निकै उच्चै।
म चाहिँ हेर्नु
कचाडा ल्याउने थियो त्यो माथिको यता आउँदै गरेको फोहोर ल्याउने
त्यो माथि तिन छवटा देखिँदो रहेछ
कट्टुमै मुत्नु लागेको अवस्था भन्दै
त्यो भेट्नु आँटेपछि चाहिँ बिस्तारै जानु रहेछ क्या, यहाँ चाहिँ बिस्तारै
2 4 5 6 7 8 9 10 11वटा।
होइन, सिस्टम होला यिनीहरूको,
सिस्टम होला। अब माथि एउटा पोल भेटिँदो रहेछ। अब
अनि हामी पुग्यो
त्यही हो डाँडा नै, अब त्यही हो झर्ने नै।
त्यसमा चाहिँ कसो गर्दो रहेछ हेर्नु मन लागिरहेछ। त्यो पोलमा चाहिँ कसरी गेटेटेक गर्ने चाहिँ त्यहाँ रहेछ नि त।
परे माथि रोकेर त
बाउलाई डर लागेको छैन?
अँ केही भएको छैन।
आमालाई डर छैन? म डर लागेर त म त यसो पर हेरिरहेको छु, पर माथि गरिदिनु।
म नि तल चाहिँ हेरेको छैन, डर लागिरहेको छ। मुनि चाहिँ माथि मात्रै हेरिरहेको।
अहिले त के जस्तो लागेन मलाई।
रुख चढ्नेहरूलाई त डर हुन्न, मलाई चाहिँ अलिक, तर त्यो प्लेन चढिराखेको भएर होला मलाई पनि खासै उ चाहिँ भएन। यहाँ त ऊ बाटै रहेछ नि त, निकै।
बस आउँदै रहेछ।
अहिले चाहिँ हामी कहाँ पुग्यो अरे? के अरे हामी आएको त कहाँ पो? चन्द्रगिरी डाँडामा आइपुगेछौँ।
हेलो,
चन्द्रगिरीबाट यस्तो देखिरहेको छ भ्यू चाहिँ, हिमालहरू चाहिँ
म यहाँ चन्द्रगिरी। भोलि।
यस्तो देखिरहेको छ हिमालहरू चाहिँ, यस्तो आकाशहरू चाहिँ राम्रो देख्छ हाम्रो आमै। केबल कारमा डर लाग्यो मम्मी।
एउटा उसले त होला।
झोलामा त
ल ल भोलि अब
मलाई पनि निकालिदिनु ल एउटा।
तिनमा छ।
ल
ए त्यसमा हेर्नु त।
भोलि अब म आएपछि बेलुका आइपुग्छ।
ल बुझेँ।
के भन्छ को? हँ, को के हो भन्छ, के भन्छ? जम्मै यहाँ त गाडी गनाउनु मात्र कस्तो फोहोरी गनाउँछ यो गाडी। खोइ अहिले त आएको छैन त। खोइ अहिले त आउँदैन त, ऊ तल रोकिरहेको छ कि आउँदैछ?
उतै घामतिर आऊ, यता जाडो
त्यो रोकेको कि आउँदै गरेको? ऊ केबल कार आउँदैछ। यो चाहिँ आउँदै गरेको कि रोकेको?
आउँदैछ नि,
ए कुहिरो छ।
बिस्तारै तान्दैछ त।
ऊ केबल कार आउँदैछ यहाँ।
अनि त्यो डोरी चाहिँ नि घुम्ने रहेछ कि
हो रहेछ डोरी चाहिँ, डोरी चाहिँ अब सार्ने रहेछ यता र उता होइन।
अँ
केबल कार आउँदैछ, कस्तो ढिलो आएको है। है अब हामी चाहिँ माथि चन्द्रगिरी मन्दिरमा जान्छौँ।
त्यो चाहिँ एक ठाउँमै अड्केको हुने रहेछ, अनि डोरी चाहिँ तान्ने रहेछ कि डोरी चाहिँ घुमेर।
सुरुमै त्यस्तो जस्तो लागिरहेको थियो, त्यही रहेछ मलाई। अब हामी चाहिँ अब मन्दिरमा जान्छौँ।
अनि त्यो यताबाट घुमेर चाहिँ डोरी चाहिँ तान्ने
भ्यू राम्रै आइरहेछ। अब यहाँदेखि मन्दिर त्यो बुढो पण्डितले टिका लगाइदिन्छ नि, त्यसले चाहिँ यहाँ जानु मलाई नि के त राम्रो देखिरहेको छ आकाश आज हरियो भएर आज दिन्छ।
दिन पनि सफा ठिक्क।
ल ल ल के दिने त यो होटलहरू नखोलेको कि क्या आज, कि बिहानै भएर?
यहाँ त किन हामी त सपना
म त खाँदिनँ भने। यता ह्यान्डसम बोय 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 पर्यो खाले
जाने बाटो यहाँबाट रहेछ
चिलिङ्गो। चितलाङ भनेको चाहिँ माथि यता हेर्नु त
एउटा गाउँ होला नि,
आज के भएर आइतबार कि सोमबार देखिरहेको
मेरो छ आज आइतबार किन भोलि किस्ता।
माथि बसेर यस्तो यस्तो हल्लिने ठाउँहरू छ क्या, पिङ यस्तो खेल्ने।
म चाहिँ खेल्दैन, त्यसले त तल तल उडाउँछ, डर लाग्छ सिधै हो।
त्यो चाहिँ मलाई पनि पर्दैन।
मलाई पनि पर्दैन, भोमेट आएर त्यतिकै। बाउ चाहिँ फोहोरी छाप्दो रहेछ, मलाई मन परेन बाउ चाहिँ। एउटा चाहिँ घाँटी दुख्यो भन्छु, अनि आमा चाहिँ त्यो बुझ लामो चाहिँ खतम नक्सिरहने पुल्छामा यहाँ गोडा पनि चढाएर पाइछ है क्या सानो उयो हेर्नु त, गोडा पनि चढाइनु पर्ने भयो अब।
रहेछ रहेछ
सुनिरहेछ।
देखिरहेछ देखिरहेछ।
अब हामी चाहिँ चन्द्रगिरी त्यो डाँडा पुग्न आँटिरहेछौँ। अहिले चाहिँ हिँड्दैछौँ हामीहरू पाँचजना छौँ, बुवा मम्मी दाइ म। यता हाम्रो पुर्खे ड्रम छ।
जाडो रहेछ,
जाडो त कति हो कति बाटो चाहिँ राम्रो बनाएको छ, यस्तो बाइकहरू पनि जाँदैछ माथि पनि होइन गाडी। अब मान्छे पनि जाँदैछ। त्यो डोरी नै घुम्ने रहेछ कि,
डोरी माथि यसो ठ्याक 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 जाँदो रहेछ कि त्यो
डोरी नै घुम्ने रहेछ, डोरी नै घुम्दो रहेछ यसरी।
डोरी नै घुम्ने रहेछ।
म त
अस्ति पिलान चाहिँ मैले सानो त्यो भुटुटु गर्दाखेरि डराएको थियो त्यति, तर मलाई पनि डर लागिरहेको थियो त्यतिखेर। यसो चाहिँ फोटो खिच्नु नरहेछ नि के हो,
अनि पाइप यहाँ माथि रेलिङ माथि चढ्न र
यसरी फोटो नखिच्नु रहेछ क्या, फोटो खिच्न मनै छ।
रेलिङमा चाहिँ ऊ टाँस्नु हुन्न अरे।
यहाँ बसेर खाना
यो म त यो मास्क चाहिँ फ्याँक्छु, यो मास्क चाहिँ सबै बनाएर यो 10 रुपियाँको मास्क पनि खत्तम।
रहेछ,
हो यही रुट हेर्न आएको होला, के आएको त्यसै छैन।
यो त पर चौकीतिर
अब माथि नै पुगेर गर्छु म भिडियो डाइरेक्ट।
हाम्रो घामले गर्दा काठमाडौँको भ्यू चाहिँ अहिले आउँदैन।
यो कहाँको हिमाल हौ?
गौरी
सगरमाथा यता
शङ्ख हिमाल।
सँगसँगै हो र यिनीहरू?
सँगसँगै रहेछ क्या।
मन्दिर ल। यो लक लाएर झुन्डाउने हो, यो लक लाएर झुन्डाउने हो, त्यो माया प्रेम बस्छ भनेर।
हजुर खोइ त्यो त त्यस्तै त होला नि, उ त्यहाँ लेखा छ नि।
लु स्याङ्गोमा पनि झुन्डाइदिउँ त, हामीलाई नि माया नछुटोस्।
हुँदैन नि, तपाईँले छुट्याएको छुट्ने होइन, त्यसो भन्नु न।
यो माथि किनेर यहाँ तालचो लाउने हो।
तपाईँले माया गर्नु न, अनि माया भइहाल्छ होइन।
माया त गरेको त्यसै भए छोरी जान्छ कि भनेर लाएर झुन्डाइदिनुपर्छ कि हो। स्याङ्बा हाम्रो नाम लेखेर झुन्डाइदिउँ है।
नचल्नु हुन्छ पुरा चिताएको कुरा भनेर भने नि त।
ए ल हामी पनि झुन्डाइदिउँ, हाम्रो नि पुरा होस् कि
सब कुरा होस् भनेर
इच्छा पुरा हुन्छ, पुरा चिताएको कुरा अरे।
चिताएको कुरा
ल त
सबले उता उद्घाटन गर्ने त्यसो झुन्डाउने गरिदिनु। उ त्यहाँ नयाँ छ उतापट्टि, उ त्यहाँ नयाँ हो, नयाँमा झुन्डाउनुहोस्।
तालचो चाहिँ आफूले लग्नुपर्ने हो,
ऊ चाबी उ त्यहाँ छ, पाउँछ।
अनि उ चाहिँ लग्नुपर्ने हामीले यसो लाउने चाहिँ लग चाहिँ
अब तपाईँको इच्छा, लिएर गयो भने हुन्छ, फालिदिने हुन्छ।
लु लगाउँ म हामी पनि।
यो चाबी लाउने अनि लगेर जाने, पछि आएर आफूले खोजेर हेर्नु मिल्यो क्या।
लाइसिए त लाइसिहाल्यो नि,
माया प्रीति बस्ने नाम लेखेर रहेछ कि।
किन खोल्नु पर्यो? पुरा भएपछि पछि खोल्यो भने छुट्टै कुरा,
यसले हेर्नु त, तपाईँहरूले हेर्नु त,
ती माथिल्लो चोकमा तिनकुने।
लक भइरहन्छ, खोल्यो भने हुन्छ, न आफ्नै इच्छा।
खोल्नुपर्छ पुरा भएपछि त के लगाएको लगाइराख्नु,
आएर गइसक्यो हजुर, अब उता हुनुहुन्छ,
त्यहाँ भयो।
अब गाडी आयो निकै भयो, आयो
नाम लेख्दै लगाएको छ हो।
सबको नाम लेखेर त लाएको नि।
केबुल कारको स्टेसनमा गयो।
ल इच्छा पुरा हुन्छ राम्रो हो।
पहिला फर्स्टमा उद्घाटन तपाईँले गर्नुभयो ल।
मन्दिर, चन्द्रा गिरिको मन्दिर। यता चाहिँ उठेर रहेछ क्या रेस्टुरेन्ट। यहाँ मेरो फोटो खिचिदिनु न है,
चाहिँ के चढ्ने के हो?
मेरो फोटो खिचिदिनु न, मेरो फोटो खिचिदिनु त यहाँ।
300 कहाँ खिच्दै
यहाँ
आमा र बाउ पनि बस्यो। एकछिन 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 तिनीहरू खिच्नु हुँदैन। सँगै बस्छ। आमा र बाउ पनि बस्छ, सँगै बस्छ नि सँगै।
ए
अनि फेरि आमा र बाउ
मैले त पुरा पछि
सँगै बस्छ। तिनीहरूलाई त कराउन कराउन आमा र बाउ मात्रै बस।
चुर ज्यापा चुर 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 नि
यता हेर, माथि लाउनु जाने हो माथि।
खानेकुराहरू जानुपर्छ नि, टिका लाउनु
लगाउ, म त लाउँदिनँ।
मलाई मनपर्छ क्या
जाउ जाउ तिमीहरू। के गर्दै तोड्छ नि तारे लाउनु।
गाल्नु।
बिउ मिला मिला।
माइला मल लोड गर्ने उनीहरू छ अरे, अनि एकजना सन्तोष पठाइदेऊ न।
खोइ सामान चाहिँ कहाँबाट ल्याउँदो रहेछ पूजाको सामान कि त्यसैकै हो?
तल होला नि। जाउँ यही म यही बुढो मान्छे हो क्या, टिका लाउँदै एउटा दिनु जाउँ हो त्यो सामान बोकेर जाउँ, तिमीहरू नजाने म त नजाने।
म त जाने हौ।
केही हुन्न त्यहाँ जाँदैन त।
सिटी लोड गरेर त उता
अनि एकजनाले यसो भिडियो गर्दै तल आउँछ।
ए
के के पर्छ पैसाहरू भयो हुन्छ होला, अरू पर्दैन। अरे काङमा आएको डै किन यो मिल्दैन यहाँबाट बेची किन
जुत्ता त्यहाँ पलाउँदैन। स्याङ्गो चाहिँ फुन्डा खान त
उता जाने काम गर्दैन।
पृथ्वीनारायण को मन्दिरभित्र फोटो भिडियो खिच्न मनाइ छ है अरे।
भित्र पो भनेको यो त बाहिर हो।
तेल जाने केमा लिनु जाने? तेल केमा लिनु जाने?
कहाँ माथि बसेर खिचिरहेको त
लाइनमा बस्नु।
के भन्छ
दूर कहाँ छ?
होइन अलिकति क्लिप बनाउनु त जोड्नु
घुमेर आउनु पर्ने हो कि?
ल हेर्नुहोस् है सबैजनाले त। त्यो कस्तो आउँछ यसो त गालो आउँछ नि त। जाऊँ न यताबाट अब।
यहाँ पनि
आउनु। यस्तो सिन देखिरहेको छ नि। यता मेरो भिडियो गरिदिनु न एकचोटि। यहाँ आउनु न। आयो। तपाईँले यसरी गर्दा कस्तो राम्रो देखिँदो रहेछ। एकछिन त भिडियो हान्नु एकचोटि। कस्तो राम्रो देखिन्छ कि। यहाँ हेर्नु, अलि हाँस्नु है। तर कालो आउँछ मेरो कान्छाको मान्छे त। मेरो भिडियो गर्नु यता कि आफै गर्नु
आफै गर्नु हो, त्यसरी आफै गर्नु।
होइन अलिकति त
दुकान राख्छ ल,
यसले नि हो राम्रो छ।
ठिकै छ।
जाऊँ न, पूजा पनि गरिसक्यो, बाबाहरू चाहिँ निक्लिन्छ यहाँनिर। जुत्ता बुवाहरू कति जानु?
जुत्ता लाउनु, जुत्ता
बुवाहरू चाहिँ कति जानु? मेरो लगाइदिनु पहिला।
जुत्ता सुत्नु मैले लगाइदिनु पर्ने।
अनि आया भएन हौ, पकाउनु त।
जानु छिटो गरेर जानुपर्छ।
बुवाहरू कति जानु?
को
लक चाहिँ कहाँ रहेछ? लक पनि लगाउँ न हामी।
पर्दैन है अहिले, उताबाट घुमेर जाउँ न पहिला, छिटो गर।
यो पृथ्वीनारायण छ होला के
भाइरल पुजारीसँग नि भेट भयो आज होइन? ल भन।
तर भिडियो चाहिँ राम्रो देखिन्छ क्या रियलमा चाहिँ, त्यही लुतै नै हुनु कि नभए राम्रो हुँदो रहेछ।
धारा हौ पानी,
तपाईँलाई चाहिँ पुरा माला चाहिँ लगाएपछि राम्रो देखिँदो रहेछ क्या होइन?
त्यो पाँच मुखे मालाहरू ल्याएर बिक्दो रहेछ नि यार।
किन भिडियो बिगिहाल्छ नि।
त्यो माथि गाउँघरतिर फाला फालो हुन्छ।
पृथ्वीनारायण छ होइन, यो के के हो रहेछ? पृथ्वीनारायण छ। ऊ यहाँ अगाडि खिच्नु पऱ्यो नि अघि मैले बाँधेको हो अनि लगाइदिएको
फोटो लिएर
फोटो लगाइदिनु दिनु। यहाँ बुवा बाबाको फोटो खिचेको डर लागिरहेको छ।
के
पृथ्वीनारायण
सुन्दैन।
लु जानु
सुन्दा त
हामी एक होइन। तपाईँले त्यहाँ मेरो भिडियो आउनु रहेछ, म खोजेर बसेको थिएँ।
हो र।
भ्लगर हो दिदी तपाईँ?
हजुर अलिअलि बनाउँछ, त्यति धेरै चाहिँ होइन।
भ्लगर हो।
यहाँ याङजु भ्लग होइन, टुटु छ
केमा युट्युबमा केमा?
युट्युबमा। हजुर
होइन, टिकटकमा नि हुन्छ नि त, टिकटक गर्दा टिकटकमा झन् धेरै भाइरल हुन्छ।
यहाँ पढ्न
त्यहाँको फोटो चाहिँ किन चुसु
भाइरल पुजारी बाबासँग नै पूजाहरू गऱ्यौँ चन्द्रगिरीमा आएर। अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ, फोटोहरू पनि खिचेको। अब हामी चाहिँ उता उता जान्छ। यस्तो देखिरहेको छ भ्यू चाहिँ।
त्यही त तलबाट पानी
मोटरले पानी
मोटरले
जाऊँ। यसो गर्दा फोनमा चाहिँ राम्रो देख्छ, भिडियो चाहिँ फोटो खिच्दा चाहिँ अलिक कालो कालो आउँदो रहेछ होइन। चन्द्रगिरी डाँडैमा राख मलाई मलाई
नाच्ने भिडियो गर्ने ठाउँ रहेछ।
जम्मै यो सबै त्यो खेल्नु पर्ने होला बच्चाको होइन? के हो बच्चाको गेम
चिसो लागिरहेको छ यस्तो घाममा त नि, घाम नहुने वातावरण। काठमाडौँको भ्यू चाहिँ त्यहाँबाट देख्दो रहेछ, बिरुवा डुबा।
कुराहरू झ्याप्पाएर अब काठमाडौँको भ्यू चाहिँ एकदम राम्रो देखिन्छ हो। तपाईँ त सेम आशिका तामाङ जस्तो देखिन्छ, ब्याग चाहिँ ब्ल्याक ब्ल्याक बोकेर हिँड्दाखेरि त। स्याङ्बो फोटो त तल पो राम्रो आउँछ होला। मुनि के के हो खोइ त्यो ऊ चाहिँ पिङ एउटा पनि छ त, आकाशदेखि उड्ने एउटा
म त्यहाँदेखि चट्टै झर्ने रहेछ कि त्यो फ्री फल त्यहाँबाट मान्छे झर्छु, यहाँबाट
लुट। म चाहिँ क्या बच्चालाई खेल्नु आउँदैन त्यो। यस्तो मुनि फोटो खिच्नु पाउँदैन यस्तोमा? यस्तोमा
पाउँछ तर भित्र
पैसा लाग्छ।
त्यतिकै दिँदैन नि भित्र
ठुलो त्यहाँ हौ, तल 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 त्यहाँ
पेजी लाग्यो।
यता पनि घुम्ने ठाउँ छ।
होला। शौचालयहरू चाहिँ तल रहेछ।
चन्द्रा गिरिको फ्री फल पनि देखेँ। अहिले चाहिँ हामी अब सबै घुम्छ र अब चाहिँ हामी एकछिनमा घर फर्किन्छ। चिसो चाहिँ एकदमै यस्तो चिसो छ यता, यस्तो देखेको छ मौसम चाहिँ, आकाश चाहिँ मात्रै राम्रो देखेको छ। म घोडा पनि छ यता। लु टोइलेट चाहिँ जाऊँ न, रम्यो ल। जाडो चाहिँ एकदमै कस्तो कस्तो आएको कालो। चन्द्रा गिरि डाँडाको भ्यू चाहिँ एकदमै देखेको छ। मन्दिर चाहिँ यो चन्द्रा गिरिको मन्दिर चाहिँ। अब चाहिँ हामी चाहिँ घुमिसकेर फर्किन लागेको र फर्केको हामी चाहिँ अहिले चाहिँ। यो चाहिँ माया प्रेम नछुटोस् भनेर अरे। कुहिरो आएर तर खासै राम्रो चाहिँ केही पनि देखिँदैन, झ्याप्पै भ्यू चाहिँ कुहिरोहरू छेकेर।
उता गएर यो सायद दादी पनि पर्छ होला, दादी पर्छ कि यो के पर्छ हौ?
ओ चन्द्रा गिरिको मन्दिर चाहिँ एकदम राम्रो देखिरहेको छ यहाँदेखि चन्द्रा गिरिको मन्दिर। सबै कुहिराहरू अब त केही देख्नै छोडिसक्यो यहाँ त। कस्तो जाडो हो नि, कस्तो कुहिरो आएको के झ्याप्पै। हट्टेरिका। कुहिरो आइसो जम न जम कान उहाँलो चाहिँ हो कि। लभली लभली सेल्फी बनाउँदा।
भिडियो खोला, भिडियो खोला।
कसै कसै मान्छे डराएर कालो चस्मा लाएर अन्धकारमा बसिरहेको राम्रो आउँछ भ्यू त यहाँदेखि, कस्तो राम्रो आउँछ है। हामी चाहिँ के अब झिङ्गाङ मालो त्यहाँ पनि
बिहान चाहिँ राम्रो थियो, अहिले चाहिँ।
तर तुवा लाएर केही पनि देख्दैन, कुहिरोहरू मान्छे हिँड्दै जाँदा चाहिँ त है राम्रो आइरहेछ।
ड्राइभर त चार छिमा न्युकी न्याङा पिटिकै नि बरु सिसन सिसी।
मेमेसीमा त्यो
मामा त्यसलाई चोसी त ट्यामरा डजिलो दिदी।
त्यो घुमेपछि चाहिँ नरोक्ने रहेछ क्या मान्छे, कसको गइहाल्ने रहेछ। यसो घुमेपछि आएपछि होइन, निक्लेपछि नरोकिकन गइ गर्ने रहेछ।
टाइमिङ रहेछ यसको।
पुरै रोड घुमेर।
ए के डराउनु हो जिन्दगीमा, म त कहाँ डराउँदिनँ नि त पिट्टिकै।
यस कति नम्बरमा आयो अहिले? 19मा।
अहिले चाहिँ अलिक छिटो झरे।
है।
तर टाको दुख्दो रहेछ कि अलि उँधो झर्दा झर्दा टाको दुख्दो रहेछ।
अहिले चाहिँ अलिक छिटो झर भनेको।
म त
त्यही भएर म चाहिँ उँधोपट्टि बसेको क्या, म कम त दिमाग लाउँछु।
भिडियो गर्नु
माथिबाट बस्दाखेरि त यो त उँधो छर्लङ्ग देख्छ नि त।
सोचिरहेको थिएँ मैले पनि, तर सानो कुत्ते गरेर बसेर
म अघिदेखि हेरिरहेको छु यो कता घुमिरहेको छ, यसको कतापट्टि बस्छ उँधो पर्छ।
अघि उँधोदेखि आउँदा चाहिँ उँधोपट्टि नै जाँदा पनि उँधोपट्टि हुँदो रहेछ क्या। अनि तर उँधो देख्दैन रहेछ नि त, डर लाग्दैन रहेछ।
त्यही भएर म चाहिँ यहाँ दिमाग लगाइरहेको छु।
मेरो पनि खिचिदिनु न घरिघरि, तपाईँलाई डर लाग्दैन त यसो यता म खिच्नु न के आफै खिच्न?
यसरी अगाडिपट्टि हो, त्यसरी गर्न भइहाल्छ।
ए हुन्छ हुन्छ बस्नु, तपाईँ डराएर आएको मान्छे के खिच्नु आफै
यहाँबाट रहेछ कि ए यहाँ खुल्लै रहेछ नि, यहाँ त यसरी त्यति भएर उता
सिसा लाउने उँभो हो नि त्यो हात
त्यो अघि मान्छेहरू हेरेर होला।
खोलेर हेरेर क्या हावालाई।
तर काठमाडौँ चाहिँ अलि काठमाडौँ चाहिँ राम्रो देख्छ भ्यू चाहिँ, तर त्यो तुवालो लगाएर खासै राम्रो
यो परको चाहिँ खिच्नु भनेको चस्मा लगाएको क्या म, त्यो डर लागेर छर्लङ्ग देख्दैन नि त यो चस्माले।
धेरै माथि माथि पो गयो।
डर लाग्दैन।
कहिले चाहिँ अलिक छिटो हिँड्दो रहेछ,
ए हो र,
कहिले चाहिँ अलिक छिटो हिँड्दो रहेछ, कहिले बिस्तारै।
मान्छेहरूले चाहिँ अलिक राम्रो कसरी निकाल्छ आइसक्यो मान्छेहरू।
बाहिर चाहिँ हेर्नु त त्यस्तो पुरै तलबाट यो पानी चाहिँ त्यहाँबाट गएको रहेछ क्या।
बुवालाई यो आकाश मुनि सल्लाहहरू टन्नै रहेछ यो जङ्गलमा त।
औ गेट किन हो गेट?
कङ्जे पाउ पाउ बसेको चाहिँ पापाले नम्र रसा छ केटा सेटे सलादी भुइँको गाडीमा चाहिँ प्लास्टिक गर्छ अनि यस्तोमा चाहिँ खुब रहर लाग्छ अरे।
मैले नबोलिकन निकाल्न भनेर मात्रै, नत्र त ए को गर्छु आज।
होइन, त्यो त भइहाल्छ।
माथि मलाई कस्तो राम्रो।
भइहाल्छ।
बङ्के बङ।
यस्ता त्यस्ता मान्छे बुझ्ला हुन्छ कि म छाती।
बाउजी एक एक गरेर कम घिन लाग्यो मलाई झन्डै आयो। अनि उता सुत्छु त यहाँ मेरो खुट्टा गलेर एउटा यता थिच्यो अरे।
अन्त जिङमा पनि त जयलाई त सिमले त्यत्रो ज्यान सबै फाल्दो रहेछ नि।
ए त्यही किन गाडीलाई रिल्याङ खप्नु गर्दा रिल्याङ रोडतिर।
जिङमा त त्यो
यस्तो त्यो पर 42 मिनट त्यस्तो राख्दाखेरि पनि उनीहरूबाट पनि बमराउँदा चाहिँ के, त्यही भएर उता सुत्यो भनेको। अनि उनीहरू चाहिँ यता मलाई गरौँ पो उता गरौँ पो भन्छ। त्यहाँदेखि यो मान्छे खत्तमको धन्न गाडी खुर्नु होला।
हामी चाहिँ रिटर्न भइसक्यौँ है त।
तर अलिक ढिलो हुन्छ।
केबल कार चढेर चन्द्रगिरी पुगेर चाहिँ हामी चाहिँ रिटर्न भइसकेका छौँ।
यो जङ्गल चाहिँ सेम त्यो नयाँ वनतिर जस्तो देख्छ है
सो कुहिरोले गर्दा उनीहरूको भ्यू चाहिँ खासै राम्रो देखाएको छैन है।
त्यो भिडियो बनाएर।
मलाई।
त्यही पनि अहिले चाहिँ कुहिरो हटिसकेको छ है, नर्मल हुनुहुन्छ।
अहिले चाहिँ निकै त्यता छ धरानहरू उता होइन?
उता
धरान हो, धरान।
ए काठमाडौँ चाहिँ
अब अहिले चाहिँ कुहिरो
कान्छाको मात्रै राम्रो छ भिडियो चाहिँ अलिक।
कम भइसकेको छ है।
मेरो मालिक कस्तो अँध्यारो अँध्यारो आउँदैछ क्या,
सो हामी चाहिँ रिटर्न भइसक्यौँ।
ठिक ठिकै हो। घरिघरि कस्तो ढिलो हुँदो रहेछ, घरिघरि छिटो हुँदो रहेछ।
रिसोर्ट चाहिँ खासै राम्रो देखाएको छैन है, अहिले निकै टाढा भइसक्यो हामी।
कुहिरोले चाहिँ हामीलाई थिचेर के
पर पनि एउटा
रोड पनि भरोसा पर्दैन
रहेछ मन्दिर हो कि
अलिकति त बनाएँ मैले पनि।
ए कचेरा बोक्ने अब।
निकै हेभी रहेछ।
कोचेर भन्दा सामानहरू पनि पठाउनु रहेछ तल।
चाहिने सामान।
अहिले चाहिँ हामी चाहिँ केबल कारदेखि पनि निक्लिसक्यौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। काठमाडौँको भ्यू देखिरहेको छ यस्तो जमाइलो। माथि चाहिँ के हो, मन्दिर हो कि क्या हो?
खोला खोला कस्तो डान्स।
फोटो बनाउनु हो।
हामी चाहिँ रिटर्न भइसक्यौँ है त।
तर अलिक ढिलो हुन्छ।
केबल कार चढेर चन्द्रगिरी पुगेर चाहिँ हामी चाहिँ रिटर्न भइसकेका छौँ।
यो जङ्गल चाहिँ सेम त्यो नयाँ वनतिर जस्तो देख्छ है
सो कुहिरोले गर्दा उनीहरूको भ्यू चाहिँ खासै राम्रो देखाएको छैन है।
मलाई।
त्यही पनि अहिले चाहिँ कुहिरो हटिसकेको छ है, नर्मल हुनुहुन्छ।
अहिले चाहिँ निकै त्यता छ धरानहरू उता होइन?
अब उता
धरान हो, धरान।
ए काठमाडौँ चाहिँ
अब अहिले चाहिँ कुहिरो अलिक कम भइसकेको छ है।
कान्छाको मात्रै राम्रो छ भिडियो चाहिँ अलिक। मेरोमा अलिक कस्तो अँध्यारो अँध्यारो आउँदैछ क्या,
सो हामी चाहिँ रिटर्न भइसक्यौँ।
ठिक ठिकै हो। घरिघरि कस्तो ढिलो हुँदो रहेछ, घरिघरि छिटो हुँदो रहेछ।
रिसोर्ट चाहिँ खासै राम्रो देखाएको छैन है, अहिले निकै टाढा भइसक्यौँ हामी।
कुहिरोले चाहिँ हामीलाई थिचेर
पर पनि एउटा
रोड पनि भरोसा पर्दैन क्या।
रहेछ।
ए त्यसरी पो त्यस्तो त अघि त्यस्तो नआउँथ्यो नि त। कताबाट
रेडी खान्छ।
अब चाहिँ हाम्रो गन्तव्य पुग्न लागेको अवस्था है। अब चाहिँ यही एक स्टेप मात्रै छ है। अब चाहिँ हामी चाहिँ डाँडैमा पुगिसकेको अवस्था। यता चाहिँ पुरै काठमाडौँ
माथि हो अब के जान्छ?
हात र खुट्टा टाढा राख्नुहोस्। ढोकाको सहारा लिएर।
मलाई देखाऊ न, क्यामेराबाट ब्याक गर।
कोही कोही चाहिँ खानुले व्यस्त अवस्था है। अब सबैजनाको मैले चाहिँ यसो केही क्लिप भिडियोहरू लिइरहेको छु है।
खाऊ खाऊ खाऊ। तल मुनि
त्यति धेरै ए अघि टाइम चाहिँ हेर्नु पर्थ्यो, टाइम चाहिँ नहेरी चढियो है।
अब भरे आउँदैन।
सबैजना टल्ल परिरहेको अवस्था। यात्रा चाहिँ चन्द्रगिरीसम्मको हो है।
ओ पुग्यो, पुग्न आँट्यो अब एक स्टेप दुई स्टेप।